यति बेला म लेटाङ नगरपालिका वडा नम्बर 9 को जाँतेमा आइपुगेको छु। पछाडि पृष्ठभूमिमा जो देखिराख्नु भएको यो चाहिँ नगरपालिकाले गरेको उपलब्धि मध्येमा ठुलो उपलब्धि यसलाई मान्न सकिन्छ। जाँते कसरी भयो हैन, जाँते चाहिँ के कारणले जाँते नाम बस्यो भन्ने एउटा परिचय इतिहास बोकेको भन्ने कुरा पनि हामीले चाहिँ बुझ्न सकिन्छ। यसको चाहिँ ठिक्क आजभन्दा 2 महिना अगाडि चाहिँ भव्य उद्घाटन गरिएको थियो। नगरका प्रमुख, उपप्रमुख लगायतका व्यक्तित्वहरू, केही राजनीतिक सामाजिकसँग जोडिएका व्यक्तित्वहरूको चाहिँ उपस्थितिमा यसको भव्य उद्घाटन चाहिँ गरिएको थियो। मैले चाहिँ यो भिडियो बनाउँदै गर्दाखेरि कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन मैले चाहिँ यहाँको बिल्कुलै यो लेटाङ नगरपालिकाभित्र रहेका जनताहरूको जीवनसँग प्रत्यक्ष जोडिएका कुराहरूमा नगरपालिकाको ध्यान जानुपर्छ भन्ने कुरा हो। 17 लाख बजेटमा चाहिँ बनेको अथवा निर्माण गरिएको यो एउटा संरचना हो। यो पनि लेटाङकै एउटा परिचय बोकेको संरचना हामीले मान्न सक्छौँ। तर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अहिले यो ठ्याक्कै तपाईँले यो रोड देख्दै हुनुहुन्छ नि पछाडि पृष्ठभूमिमा, यो रोड भनेको चाहिँ जाँते र पथरीलाई जोड्ने सडक खण्ड हो। र यो बाटोमा हामी हिँडिरहँदाखेरि, म आइरहँदाखेरि यो बाटोमा चाहिँ तपाईँको 2 ठाउँ वा 3 ठाउँमा चाहिँ 15-20 मिटरको ग्यापमा चाहिँ पक्की रोड बनेको छैन है। त्यसमा चाहिँ ध्यान गएन हाम्रो जनप्रतिनिधिहरूको। तर यो जो जाँतो जस्तो संरचना होइन, यो त अब एउटा लेटाङको परिचय पनि हो, यसको विरोध गरेको चाहिँ होइन होइन, यो पनि बन्न आवश्यक नै छ। तर प्रथम सवाल के भन्दाखेरि हामीले जनताको जीवनसँग प्रत्यक्ष जोडिएका विषयहरूमा चाहिँ नगरको ध्यान गएको भए राम्रो हुन्थ्यो, अथवा जो दैनिक रूपमा चाहिँ आवतजावत गर्ने मान्छेहरूको लागि चाहिँ बाटो नै आवश्यक हुन्छ, सडक नै हुन्छ भन्ने चाहिँ विचारले मैले चाहिँ यो भिडियो बनाइरहेको छु। र यो पर्यटकीय हिसाबले पनि यो खासै उचित गन्तव्य चाहिँ म देख्दिनँ होइन। यहाँ तपाईँले अब यो जङ्गलको छेउमा देखिराख्नु भएको छ, यो पृष्ठभूमिमा तपाईँलाई मैले देखाइरहेको छु यो जाँतो। यो चाहिँ 17 लाख लागतमा बनाइएको भनेर चाहिँ जो दाबी गरेको छ र विश्वको सबैभन्दा ठुलो जाँतो भनेर पनि चाहिँ यहाँ हामीले चाहिँ बुझ्न सक्छौँ होइन। यो दाबी नै गरेको छ, विश्वको सबैभन्दा ठुलो यो जाँतोको प्रतिमा निर्माण गरिएको भन्ने पनि बुझिएको छ र यहाँ दाबी नै गरिएको। तपाईँको नाम भन्नु न।
मेरो नाम निशा राई हो।
कहाँबाट आउनुभएको?
म इलाम मांगसेबुङ 4 देखि आएको हो होइन।
आफन्तकोमा आउनुभएको कि घुम्न आउनुभएको?
हजुर, आफन्तकोमा आएको। अनि आज नै फर्स्ट टाइम यता, फर्स्ट टाइम भन्दा पनि अब यहाँ चाहिँ आएको थिएन, गाडीबाट चाहिँ हिँड्यौँ।
यो जाँतोमा तपाईँ टिकटक बनाइराख्नु भएको छ, बडो रमाइलो लाग्यो, मैले अघिदेखि हेरिरहेको छु कि।
हजुर।
जाँतो कस्तो लाग्यो हाम्रो लेटाङको?
आज रमाइलो लागेर त टिकटक बनाइरहेको थियौँ, पोस्ट भिडियोहरू गरिरहेको थियौँ होइन। अनि त्यही हजुर।
रमाइलो लागेको छ? टिकटक बनाउनु भयो?
हजुर।